हाम्रो शरीरमा कति लिटर ब्लड होला विकासजी? सामान्यतया एउटा व्यक्तिको शरीरमा कति होला रगत, ब्लड? म हजुरलाई भन्छु, BLOOD कतिवटा अक्षर छ यसमा? पाँचवटा। एउटा सामान्य वयस्कको शरीरमा 4देखि 5 लिटर रगत हुन्छ। अब यहाँनिर हजुरले मलाई सोध्नुपर्ने प्रश्न, त्यो 5 लिटर रगतलाई कति चिनी चाहिन्छ होला त एक समयमा बाँच्नलाई? यो हो नि त प्रश्न भने। गेस गर्नुहोस्। अब यो चाहिँ हजुरले गेस गर्नुपर्छ। 5 लिटर रगत छ, कति चिनी भयो, ग्लुकोज भयो भने एउटा व्यक्तिलाई बाँच्छ होला जस्तो लाग्छ हजुरलाई?
तपाईँ डक्टर हुनुहुन्छ, भनिदिनुहोस् न।
म हजुरलाई बुझाएँ हजुरलाई। 4 ग्राम।
ओके।
एक चम्चा भनेको 4 ग्राम। जबकि हजुरले 100 ग्रामको भात खानुभयो भने 32देखि 36 ग्राम हुन्छ चिनी।
भनेको त हामीले जुन बाहिरबाट चिनी किनेर ल्याएर चिया बनाएर खान्छौँ अथवा विभिन्न प्रकार बनाएर खान्छौँ।
मेरो लडाइँ यही हो क्या, तपाईँ बाँच्नको निमित्त एक्स्ट्रा रिफाइन्ड र प्रोसेस गरेको चिनी चाहिँ चाहिँदैन तपाईँलाई। यति कुरा हामीले बुझ्न चाहिँ जरुरी छ।
भनेको तपाईँको शरीरमा चिनी पुगेन भने चाहिँ खाना खाँदा भयो।
एक्ज्याक्टली, तपाईँले जुन खाना खाइराख्नु भएको छ, मानव शरीरलाई चाहिने एक चम्चा चिनी त तपाईँले भात खाँदा त 9 चम्चा आउने रहेछ भने तपाईँले त एक चम्चाले पो बाँच्नुहुन्छ त, बाँकीको 8 चम्चा कहाँ जान्छ?
फेरि भात पनि हामी थपी थपी खाइदिन्छौँ।
एक्ज्याक्टली, हामीले त कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। ल, हामी त थालका थाल खान्छौँ, हामीले एकचोटि कल्पना गरेको छैनौँ कि हाम्रो लिभरले कति ग्लाइकोजेन स्टोर गर्छ। जसरी हामीले कार्ब भात खायौँ, त्यो भात हजुरको ग्लुकोज बन्यो, शरीरलाई चाहिने जति ग्लुकोज शरीरले लियो। अब बाँकीको जुन ग्लुकोज हुन्छ, शरीर त एकदमै स्मार्ट छ नि त। अब बाँकीको एक्स्ट्रा भएको ग्लुकोज हाम्रो शरीरले स्टोर गरेर राख्छ, त्यसलाई भन्छ ग्लाइकोजेन। त्यो कहाँ राख्छ भन्दाखेरि लिभरमा र मांसपेशीमा। म आफैसँग रिलेट गरिदिएँ, आज 3 दिन भयो म हजुरको नखाएको, अब म कसरी बाँचिरहेको छु भन्दाखेरि मेरो ग्लाइकोजेन स्टोरबाट शरीरले लिने हो कि पहिला। सामान्य भाषामा भन्ने हो भने जति शरीरलाई चाहियो त्यसले त्यति लिइसक्यो, बाँकीको एक्स्ट्रा चिनीलाई लिभरमा स्टोर गरिन्छ ग्लाइकोजेनको रूपमा। यो भनेको रिजर्भ हो, रिजर्भ फ्युल हो हाम्रो। हामीले घरमा रिजर्भ गरेर राखे जस्तै बडीमा चाहिँ अब लिभरले कति रिजर्भ गर्छ त विकासजी? 80देखि 100 ग्राम मिलिग्राम पर डेसिलिटर। भन्नु मतलब 80 टु 100 ग्राम मात्र उसले ग्लाइकोजेन रिस्टोर गर्छ। तपाईँले 4 थाल खानुभयो भने के हुन्छ त अब?
शरीरमा त चिनी चिनी।
एक्ज्याक्टली। अब उसले 80 ग्राम 100 ग्रामभन्दा माथिका सारा चिनीलाई बोसोमा परिणत गर्छ, त्यसलाई भन्छ डिनोभो लाइपोजेनेसिस।